ए
जुस निकाल्दै।
सस्तो खालो राम्रो डाटा केबल निकाल्नु निकाल्नु। हामी आइफोनको लागि चार्जर लिने हिँडेको, चार्जर। कति वर्ष पुगिस् त? ओए तँभन्दा 4 वर्ष कान्छो।
तैँले मोबाइल चलाएको चाहिँ कति भयो पहिला भन् त मलाई।
ओए त्यो भन्यो 4 वर्ष साथी होइन।
म होइन 9-10 वर्ष हुँदाखेरि आइफोन 7 चलाएको, सोच भाइ।
ओए hello guys, welcome back in my new video. हजुरहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ। र अनि मलाई मेरो अनुहार कस्तो छ अहिले, अलि सुन्ने सुन्ने जस्तो होला होइन, अलिकति बिमारी बिमारी छु, थोरै बिमारी बिमारी छु, तर हेल्दी नै छु, बिमारीवाला हेल्दी छु। अनि एउटा कुरा सुनाउनु मन छ हजुरहरूलाई, एउटा कुरा सुनाउनु मन छ। के सुनाउनु? मलाई चाहिँ मेरो दाइले फोन दिएको छ, अब देखाउनु पऱ्यो नि त। ओ मम्मी कहाँ हुन्छ, के गर्दै
यहाँ के गर्दै, यहाँ हेर्न के गर्दै,
के गर्दै हुन्छ? अरे
जुस निकाल्दै।
म त दियो त। म त दाजुले दियो।
भाइ हुनुमा पनि यतिको फाइदा हुन्छ क्या।
भाइ हुन पनि यतिको।
बिचरा दाजुले अर्काको मोबाइलमा बनाउँथ्यो, गयो नि त।
ला मोबाइल त छैन, मोबाइल छैन भन्दा मैले चार्जमा लागेको छु, अनि भिडियो बनाउनु मात्र कभर लिएको हो कि। अनि अब मम्मी, ओ मम्मी, अब मोबाइल त किन्यो, अब चार्जर त किन्नु पऱ्यो त।
चार्जर पनि किन्दै भन्न, दाजुले किनिदिइहाल्छ नि।
किन्दै भन्नु भन्नु यसो यसो आमाले भनेको अब जेठोले मान्छ नि त।
किन्दैन दाजु,
अब मैले त अब म के मान्नु, म त म पनि मान्छु, तर अलि दाजुले हजुरले भनेको मान्छ नि त। यसो भन्नु भन्नु मैले भनेको भन्दा। ओ अब चार्जर पनि किनाउनु त पऱ्यो त होइन। जस्ट फोन चाहिँ यही हो। अनि हाम्रो बक्स हो यो। अनि फोनमा चाहिँ चार्ज छैन। अनि अब चाहिँ म अब होइन, ए होइन, अर्को डाटा केबल लिन जानुपर्ने, डाटा केबल एउटा फोन चार्ज गर्नुको लागि। अब मोबाइल त छ, अब आइफोन मोबाइल पनि के भन्नु, मोबाइलै हो, मोबाइल त छ तर अब चार्जर छैन। अब यस्तो नराम्रो सुन्यो नि त, अब गएर चार्ज लाउनु भए पनि, अब मोबाइल चार्ज लाउनु भए पनि अब डाटा केबल चाहिँ म किनेर लिएर आउँछु। सो गएर भेले साइकलमा। अब म चाहिँ मेरो धन्नुमा चढिसकेको छु, मेरो धन्नुमा मेरो साथी आउँदैछ। केटा आइसक्यो, के चढ्छस् कि हाँक्छस्? चढ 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 चढ।
के गर्नु?
अँ जस्तो आयो त म 3जना तानिदिन्छु रे। चढिस्? ओ तर चढे जस्तो नि लागेको छैन त मलाई। तर मलाई तँलाई थाहा छ, तँलाई एउटा कुरा थाहा, हामी कहाँ किन हिँडेको थाहा छ? हामी आइफोनको लागि चार्जर लिनु हिँडेको, चार्जर। ओए मैले डिबी मोबाइल पसल, डिबी मोबाइल पसलमा आइफोन।
टिभी मोबाइल पसल।
ओए आइफोन के रे, आइफोन लिएँ मैले आइफोन।
आइफोन।
कति वर्ष पुगिस् त?
आउने।
ओए तँभन्दा 4 वर्ष कान्छो फोन। ओ साउजी, साउजी अङ्कल, सस्तो खालो राम्रो डाटा केबल निकाल्नु निकाल्नु खालो राम्रो अङ्कल, सस्तो खालो राम्रो आइफोनको। ए भयो नि त अङ्कल। ल अब मोबाइल पनि ल्याउनु बिर्सेँ। अब चेक म हजुरलाई म विश्वास गरेर म यो लिएर जान्छु है त, फिर्ता लिएर आउँछु नि फेरि।
ल ल
प्रमाण मैले डाटा केबल लिएर आएँ नि, म ठगिनँ नि हजुरलाई।
लै सस्ता
यो हजुरले भनेको भन्दा अलिक महँगो लियो, त्यो चाहिँ उधार राखेर आएको छु, पछि तिर्छु।
200मा ल्याउँछु भन्थ्यो।
200मा त भनेको नि, 400 रुपियाँ लिए, ए 300 रुपियाँ लिइहाल्नु भयो, 250 रुपियाँ तिर्छु म। अब या ओहो DB mobile centre open the chat. चलो है त, चार्ज चाहिँ लाग्यो। त्यो अङ्कलको साइन रहेछ यहाँ। यो ओए यो साइन कपी हानेर त्यो अङ्कलको पैसा लुटिदिने। मजाको मजाक, त्यस्तो गर्नु हुँदैन, मजाको यो, त्यस्तो हुँदैन पनि। जस्ट फोन चाहिँ चार्ज भइसक्यो। यो चाहिँ थोरै क्र्याक भएको रहेछ। पहिला चाहिँ यो मेरो फोन, यो फोन चाहिँ दाजुले नै चलायो क्या, अनि सेल गरिदियो, अनि मैले नै लिएँ।
फेरि होइन।
मैले नै लिएँ। हेरी हेर साथी, मैले साथीलाई देखाउँदैछु। अँ मैले तँलाई देखाएँ के हो,
खुली पनि सक्दैन।
खुलिसक्यो रे, खुलिसक्यो, देख्नुभएको भएन। हेलो रे, हेलो, नमस्ते रे, नमस्ते, हेलो। फाइनली मैले मेरो मोबाइल चाहिँ अनि बनाइसकेँ। बनाइसक्यो भन्दा पनि चार्ज लगाएर अब हिँड्यो। मेरो छिमेकी डिजे जिते हिँड्यो चाहिँ फेरि खतरा डिजे बजाइन्छ के, त्योसँग हिँड्यो अब माथि कलेजतिर। ओ के छ हौ बेलोरी?
ठिक छ यार, एकदम मस्त फर्स्ट क्लास।
तर मैले बेलोरी भन्दा तँलाई नराम्रो त लाग्दैन नि?
होइन लाग्दैन, साथीभाइलाई भन्दा खुसी लाग्छ झन्।
अझै खतरा फिल आउँदैन तँलाई भन्नु त। अनि
आउँछ नि त्यो आफैमा आफै एउटा जस्तो लाग्छ क्या मलाई,
त्यही त। अनि होइन को छ यो मोतीगढाभरि गाईघाटभरि को छ बेलौरी?
हुन्छ नि। हो कोही छैन यार, सब हो यार।
त मात्र छ।
मेरो नामबाटै सबैलाई चिन्छ क्या बरु, मेरो गेटअप होइन सबले हान्छ होइन। तर म
ए ल आउटफिट चेक, आउटफिट चेक। यो तर अहिले त अलि लोकल पारामा छ होइन, घरकै लुक्समा, नत्र त यस्तो बनेको छैन होइन।
ए म यहाँ सुन्न, मेरो हो घरकै लुक्समा अहिले त होइन। म त जहाँ जाँदा पनि मेरो गेटअप चाहिँ अलिक फाल्टै हुन्छ के, सबै कुराको सब कुराको गेटअप छ क्या मेरो त।
अलि
फेरि एउटै गेटअपमा म कहिल्यै पनि बस्दिनँ। कोट प्यान्ट, सर्ट प्यान्ट, च्यातेको फाटेको कटु भेस्ट, ए चड्डी गन्जी सब बनियान सनियान तोलिया गम्छा सबमा हिँडिदिन्छु क्या म त।
कहिले कोट अरे अन्त त घरमा हुँदैनस् त?
फेरि म काम साम हानिदिन्छु होइन, पढिदिन्छु, मेरो इक्जाम आउँदैछ अब होइन।
त्यो त अहिले केटो गरी खाने केटो भइसकेको छ, एकदम गरी खाने केटो।
ए पुरै गरी खानुपर्छ है।
अरे ऊ आफूसँगैको साथी यस्तो भइसक्यो। ए कहाँ हिँडेको ए त?
साथीहरू
तिम्रो लागि त मैले बलै ल्याइदिनु बिर्सेँ नि। ल हस् रे, हस् भाइ, केही भन्यो भने म अब के गर्नु र, छैन त छैन त नि होइन।
अर्कोचोटि ल्याइदिने नि।
अर्कोचोटि के, अर्कोचोटि ल्याउँदिनँ म, भयो भने ल्याउँछु। अब नेक्स्ट टाइम भयो भने बाइक खेल्नुपर्छ होइन। योचोटि त अब यस्तै पऱ्यो। ओइ के सिकाएको तैँले? उयो
ज्ञान पेलेको ज्ञान।
त के हो यसले? उयो त राम बच्चाहरूलाई जे पायो त्यही सिकाउँछस्।
ओ भाइ
ए यिनीहरू त्यहाँ एकदम क्रिकेट खेलिरहेको छ। ओहो ओ एकदम केटाहरू खेलिरहेछ क्रिकेट। म चाहिँ उ यहाँ बसेर हेर्छु। यहाँ म चाहिँ अहिले यति माथि छु, यति माथि, यति माथि छु। यहाँ यिनीहरूलाई बस, यिनीहरू खेलेको हेरिरहेको छु। उयो हाल्नु त, यिनीहरू खेलेको चाहिँ हेरिरहेको छु होइन। म खोइ राम्रो खेल्दैन, म गएर खेल्नुपर्ने अवस्था आउँछ जस्तो छ। फेरि यहाँ चाहिँ भिड छ यी एकदम, लाग्दैन होला हजुरलाई, यो सम्म बाटो लाग्छ हजुरलाई, मलाई थाहा छ, तर यो भिड हो रे। क्या स्टेडियम जस्तो भाइब आउँछ यार यहाँ त। यहाँ चाहिँ एकदम स्टेडियमवाला भाइब आउँछ मलाई। अनि यस्तो एकछिन हेर्नु पऱ्यो यिनीहरू बच्चाहरूले खेलेको। भयो अरे तँसँग के भयो अरे फेरि भन् त, सुनिदिउँ।
मसँग चाहिँ होइन, आज चाहिँ म गाईघाटको त्यो पिजी चोक छ नि, त्यहाँ ट्याक्क होइन, त्यहाँ बनाएको छ नि त मूर्ति, त्यहाँ अलि मार्बल टाइल भत्केको रहेछ होइन।
अँ अँ
म त्यो काम गर्दै थिएँ होइन, मलाई चाहिँ अनि सबैले चिन्छ क्या। म पनि टिकटकमा अलिअलि पहिला भाइरलै थियो होइन, चलेकै थिएँ होइन।
भाइरलै थियो, अँ भाइरलै थियो, बेलौरीको ट्यापे।
बेलोरी हो नि त मेरो नाम पनि होइन, बेलोरीको ट्याप हो नि त, त्यो भएर मलाई अलिक चिन्थ्यो क्या अलिक। त्यो भएर केटीहरूले पुरै गफ काट्थ्यो कि यो त यस्तो त्यस्तो गर्दो रहेछ होइन, पढ्दैन होला, लेबर कुली यो काम त्यो काम होइन। मलाई तर बाल लागिरहेन कि म पनि पढिरहेको छु, काम पनि गरिरहेको छु होइन। जिन्दगीमा सब कुरा गर्नुपर्छ नि, तर लजाउनु भएन क्या। अब जस्तै
काम गर्ने मान्छे लजाउनु हुँदैन।
लजाउनु हुँदैन क्या, जुन काम भयो भने लजाउने होइन क्या। अब हुन्छ नि अरूले जिस्काइदियो हेरिदियो होइन काम गर्दाखेरि, अब जस्तै कि अब हाँस उठ्छ नि, अब उता अनुहार फर्काएर काम नगर्ने लुकिहाल्ने त्यस्तो भएन क्या। त्यो कन्ट्रोल गर्नुपर्छ क्या आफ्नोमा आफ्नो। अरूले जेसुकै सोचेको छैन लाज पचाउनुपर्छ, आफ्नो चाहिँ काम गर्नुपर्छ क्या, राम्रो हुनु पर्यो, अरू के होइन।
लाज पचाउनु।
ए एकदम केटाहरू चाहिँ, अरू मेरो साथीहरू चाहिँ मन्दिर जितेनहरू त एकदम ठुलो भइसकेछ, मलाई त यस्तो बारेमा थाहा नै थिएन।
अरूले जे भने पनि आफू राम्रो।
अरे काम गर्ने मान्छे कस्तो कुनै ठाउँमा पनि लजाउनु हुँदैन भन्नु खोजेको यसले चाहिँ यसको आजको इन्सिडेन्ट रहेछ कि त्यो जस्ट सेयर गरे हो। फाइनली गाइज, अनि मेरो साथीहरू पनि यहाँ सबजना गइसक्यो। अनि यो त मलाई अघिदेखि ज्ञान दिइरहेछ, यस्तो ज्ञान दिएछ, यस्तो ज्ञान दिएछ होइन। हजुरहरू सुन्नुभयो भने अरे यो त बेलौरी भन्छ, बेलौरी त बेलौरी जस्तो छैन। अरे कान्छा के हो आज के गरेस् भन् त?
आज भन्नाले पनि होइन यस्तो हो क्या होइन,
अरे फेरि यसको सुरु भयो पक। यसले कस्तो ज्ञान दिइरहेछ भन् त?
होइन जिन्दगीमा के जे गरे पनि होइन ठिक छ होइन, तर यो नसोच्नु क्या गलत काम गरेपछि म बच्छु, कसैलाई केही थाहा छैन होइन।
अब गलत, अरे गलत र सहीको कुरा गर्नु थालिसक्यो, यो एकदम ठुलो भइसक्यो मेरो साथी, एकदम जेन्टलमेन।
जस्तै होइन झुट बोल्ने होइन क्या, बरु सच्चो कुरा भनिदिने, गल्ती छ भने जे भए छ भने होइन त्यही टाइममै हुन्छ होइन। नत्र महाप्रेममा पनि यस्तो हुन्छ क्या होइन।
माया प्रेमको कुरा गर्दैथिस् त अघि,
जस्तै कि अब यो लभ गर्दा पनि होइन आमा बाउलाई पनि सेयर गर्ने, सब साथीभाइलाई पनि सोध्ने होइन, योसँग गर्दैछु यस्तो छ त्यस्तो छ होइन। अब त्यो पनि हुन्छ नि बेसी होइन।
तेरो त अनि बिहे अस्तिको
जस्तै कि अब केटी बुझ्ने छ भने होइन, जस्तै कि केटा
भयो। अब यसको कुरा म अब क्यामेरा अफ गरेर सुन्छु, हजुरलाई सुन्नु मन लागेको छ भने कमेन्ट गरिदिनु। अर्को टेबल टक हुन्छ यससँग। अब चाहिँ अब घरतिर जानुपर्ने हुन्छ किनकि रात परिसकेको, मोबाइल पनि चलाउनु पऱ्यो नि त, आइफोन।
पार्ट 2 होइन आयो भने
ओए थाहा छ एउटा कुरा, ओए भन्दै भन्दै
भन्न
आइफोन छ आइफोन।
त कति वर्ष पुगिस्?
म 20 वर्ष पुगेँ, तँलाई एउटा कुरा थाहा, यहाँ सुन्न तँलाई,
20 वाह, तँभन्दा 6 वर्ष कान्छो फोन छ मसँग यार, 6 वर्ष कान्छो हो कि त भन् त?
यहाँ सुन्न तँसँग यहाँ सुन कान्छो फोन छ होइन, यहाँ सुन, तर तैँले मोबाइल चलाएको चाहिँ कति भयो पहिला भन् त मलाई।
ओए त्यो भन्यो 4 वर्ष 5 वर्ष।
म होइन 9-10 वर्ष हुँदाखेरि आइफोन 7 चलाएको, सोच भाइ सोच, सक्छस् आइफोन 7 म होइन धेरै होइन 8-9 वर्षको हुँदा चलाएको, अहिले 20 वर्ष पुगिसक्यो।
ओए ओए ओए
अब सोच्नु त म एउटा हेर्न सक्नुहुन्छ नयाँ मोडलको रेडमी नोट 10 13 भर्खरै किनेको 25,000मा होइन, आफ्नै कमाएर।
ओ my गड। तर यो एकदम मेहनती छ, यो सबलाई थाहा छ, यो सबलाई थाहा छ होइन, मेहनती छ भनेर। तिमीहरू ख्यासा ख्यासा गरिस् धेरै। Thank you for watching. जसले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो र मैले मेरो आइफोन पाउँदा मलाई एकदम धेरै नै खुसी लागेको रहेछ र सो यो सबै हजुरहरूले गरेर हो। धन्यवाद, धन्यवाद, धन्यवाद। बाई बाई, नेक्स्ट भ्लग छिटै आउनेछ।